माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमी भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ।
दर्शक, हामी समक्ष हुनुहुन्छ पूजा देवी विश्वनाथ चाराली मधुपुरबाट र हजुरलाई स्वागत गर्दछु। विशेष गरेर उहाँको परिचय तपाईँहरू अवश्य पनि जान्नुहुन्छ।
हजुर नमस्ते।
सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरिनु भएको छ गीत सङ्गीतका कोसेलीहरू लिएर र त्यसै गरी नै उहाँका गीत हामी सुन्नेपछि नै हामीले अवश्य पनि जान्नेछौँ कस्तो स्वर छ भन्ने कुरा। र पूजाजीबाट एउटा गीत सुन्न चाहन्छु।
भरसाला खुसी फाटा जतन गरी मनले टाले, त्यही साला माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चाल गरिसके, सलहको भाग्य मेरो मर्ने बस्ने ठेगान छैन, भाग्य फाटे सिउँते बरु तर मना सिउने केले हो।
एकदमै मिठो गीतको कोसेली हामीले सुन्न पायौँ र हजुरको यो जुन साङ्गीतिक यात्रा छ यो अघि बढेर जाओस् यही चाहना गर्दछु। के भन्नुहुन्छ, के सोच्नु भएको छ गीत सङ्गीतको क्षेत्रलाई तपाईँले?
हजुर, म गीत गाएर धेरै नै अघि बढौँ भनेर सोच्छु। अहिले गोर्खाली तारा सिजन 1मा आइरहेछु सिङ्गिङ गर्न र हजुरहरू सबैजनाले भोट दिनुहुन्छ भन्ने आशा गर्छु, मलाई अघि बढाउनुहुन्छ भन्ने।
हजुर पूजाजी, हजुरबाट अब एउटा गीत हामी सुन्न चाहन्छौँ।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमी भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया।
एकदमै मिठो गीत। यो गीतको बोलमा तिमीले नसम्झिँदा माया भन्ने जुन छ र हजुरको हामीले जानकारी पाए मुताबिक हजुरका श्रीमान बित्नुभएको पनि धेरै वर्ष भयो र कति वर्ष?
हजुर हजुर हजुर, 4 वर्ष भयो।
4 वर्ष भयो। र हजुरले एकजना साना नानी 2 क्लासमा होइन पढ्ने नानीलाई लिएर यसरी गीत सङ्गीतलाई पनि लिएर अघि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी समक्ष हुनुहुन्छ पूजा देवी विश्वनाथ चाराली मधुपुरबाट।
हजुर नमस्ते।
हजुरको कण्ठबाट एउटा गीत सुन्न चाहन्छु।
हुन्छ हजुर। सावनी झरीमा त्यो गाउँको गोरेटो, सावनी झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो, सावनी झरीमा त्यो गाउँको गोरेटो।
हजुरको यो यात्रा अघि बढेर जाओस्, हामी यही चाहना गर्दै हामी फेरि भेटौँला भन्ने आशा राख्दै आजलाई बिदा लिन्छौँ।
हुन्छ हजुर, धन्यवाद।
हजुर, धन्यवाद।